यूहन्ना रचित सुसमाचार 14:26 र 27 म पढ्छु अनि म पहिलो कोरिन्थी 6:19-20 पढ्छु। यहाँ यसो लेखेको छ, यूहन्ना, मलाई नोट मात्रै गर्नुहोस्, बाइबल नपल्टाइरहनुहोस् ल, मलाई हेर्न समय छैन। यूहन्ना रचित सुसमाचार 14:26-27 के भनेको छ भन्दाखेरि, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाइदिनुहुनेछ।
Yes.
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो त म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। पहिलो कोरिन्थी 6:19-20। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूमा परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसै कारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। एकपल्ट 2000 अङ्ग्रेजी महिनाको 2004मा एकपल्ट ठुलो सुनामी आएको थियो होइन। सुनामी आएर हाम्रो यो एसियापट्टि यति डरलाग्दो, इन्डोनेसियादेखिको लिएर ब्याङ्कक सबैलाई यति साह्रो तहसनहस पार्यो, समुद्र छेउका मुलुकहरू यति साह्रो तहसनहस भयो। अनि त्यति बेला त्यो सुनामीले हाम्रो दक्षिण भारतको इलाकाहरूमा पनि ठुलो तबाही मचायो, ठुल्ठुलो बिल्डिङहरू जहाजहरू पल्टाइदियो, यति साह्रो उयो गर्यो। अनि त्यति बेला एउटा लेडीले, एउटा क्रिस्चियन लेडीले त्यति बेला आफ्नो दुईटा छोरा र छोरी गुमाए त्यो सुनामीको उसमा चपेटामा, आफ्नो लोग्ने गुमाए, उसको समुद्रको छेउमा बसेको दामी घर सबै गुमाए। अनि यो लेडीले घुँडा टेकेर रुँदै भन्छ, परमेश्वर तपाईँले के असल बनाउनु भयो? तपाईँले भन्नुहुन्छ संसार असल बनाउनु भयो, आज तपाईँले मेरो बुढालाई पनि मारिदिनु भयो, तपाईँले मेरो छोराछोरीलाई पनि मारिदिनु भयो, तपाईँले मेरो घर पनि बर्बाद भयो, म आज सडकमा आएको छु, म फुटपाथमा आएको छु, तपाईँले के चाहिँ राम्रो बनाउनु भयो तपाईँले भनेर भन्दाखेरि उसले एउटा क्वेसन गर्छ परमेश्वरलाई। त्यति बेला उसको आत्माभित्र एउटा आवाज आउँछ, उसले भन्छ मैले तँलाई बनाएको छु। अनि त्यो लेडीले जस्तै त्यो आवाज सुन्छ पश्चाताप गर्छ उसले। उसले आफ्नो बुढाको माया उसको सबै भुलिन्छ। उसले भन्छ परमेश्वरको एउटै आवाज मैले तँलाई बनाएको छु। आज तपाईँले भन्नुहुन्छ होला तपाईँको पीडा र दुःखले गर्दाखेरि खै के हो, प्रार्थना गर्दा पनि भएन, भेटिदिँदा पनि भएन, कति अभिषेक जनहरूलाई हात राखेर हुँदा पनि भएन, के हो के परमेश्वरले प्रार्थना सुन्नुहुन्न के भन्नुहुन्छ होला है। तर परमेश्वरलाई तपाईँले सोध्नुभयो भने परमेश्वरले भन्नु मैले तँलाई बनाएको छु, म तँलाई औधी माया गर्छु।
Amen.
त्यो मायाको कारणले गर्दा हो परमेश्वरले हामीलाई के दिन चाहनुहुन्छ भन्दाखेरि उहाँको पवित्र आत्मा दिन चाहनुहुन्छ। यदि तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ भने अब तपाईँले आफूलाई मन नपर्ने कुरा निकाल्नुहोस्। जसै मैले पश्चाताप गरेँ, मैले पश्चाताप गरे पश्चात मेरो जीवनमा मैले एउटा प्रार्थना गर्न पवित्र आत्मालाई सिकाउनु भयो। म बिहान उठेर एउटै प्रार्थना गर्छु, पवित्र आत्मा मेरा पापहरू देखाइदिनुहोस् ताकि म अझ तपाईँको नजिक हुन सकौँ। अनि पवित्र आत्माले हामीलाई त्यो पापहरू देखाउनुहुन्छ। सायद कतिवटा पाप बिर्सेको होला, मलाई याद छैन होला, तर यहाँ बाइबलले पनि त्यही भन्छ कि पवित्र आत्मा आएपछि तिमीहरूलाई के याद दिलाउनु हुनेछ अरे उहाँले। हालेलुया। के को लागि भन्दाखेरि तपाईँ र म ख्रिस्ट येशूको स्वरूपमा आउनको लागि हाम्रो पापहरू देखेर त्यो छोडेर आत्माले भरिनको निम्ति, पवित्र आत्माले भरेको निम्ति नि तपाईँ अरूएर परेर अगाडि आइरहनु पर्दैन। तपाईँ पवित्र आत्मा तपाईँले आफ्नै कोठामा बसेर नि तपाईँले प्रार्थना गर्दाखेरि नि, सङ्गति गर्दा नि तपाईँको हृदय शुद्ध छ भने त्यहाँ पनि भरिन सक्नुहुन्छ। होइन? एक विश्वासीले धार्मिक जीवन कति बेला प्राप्त गर्छ भन्दा जब जीवन साँच्चै ख्रिस्टमा उस परिवर्तन भएको हुन्छ। मैले हिजो पनि भन्दै थिएँ, मैले माथि एउटा परिवर्तन रोड, परिवर्तन मार्ग भनेर छु नि है, यहाँ माथिपट्टि इङ्ग्लिसमा भन्छ चेन्ज भनेर भनेको छ है। चेन्ज भनेर चेन्ज हुनु भनेको चाहिँ, चेन्ज हुनु भनेको चाहिँ के भनेको भन्दाखेरि चेन्ज हुनु भनेको चाहिँ बदलिनु मात्रै हो। कुनै एउटा मान्छे झगडा गर्थ्यो, रक्सी खान्थ्यो, झगडा गर्थ्यो, मात्थ्यो है, भोलिदेखिको खानु छोड्यो, एकदमै सुध्रियो भने के भन्छ त्यसलाई, ए यो मान्छे चेन्ज भएछ भन्छ, बुझ्नुभयो त, इङ्ग्लिसमा चेन्ज भएछ यानि कि सुध्रेछ भन्छ।
तर एउटा व्यक्ति मात्दै गरेको मान्छे, पाप गर्दै गरेको मान्छे जब उसले आफ्नो जीवन सबै प्रभु येशू ख्रीष्टलाई दिन्छ र परमेश्वरको अगाडि आएर प्रभु म तपाईँलाई मेरो मुक्तिदाता भनी ग्रहण गर्छु, व्यक्तिगत रूपमा म तपाईँलाई मेरो प्रभु बनाउँछु जब भन्छ नि, त्यो मान्छे चेन्ज भएको हुँदैन, सुध्रेको हुँदैन, त त्यो मान्छे के भएको हुन्छ? परिवर्तन भएको हुन्छ। अनि त्यसलाई चाहिँ ट्रान्सफर्मेसन भन्छ होइन, ट्रान्सफर्म हुनु भन्छ होइन इङ्ग्लिसमा, हाम्रो जर्मन भाले बुझ्दै होला। अनि ट्रान्सफर्म र चेन्जमा चाहिँ त्यो फरक छ। तर पवित्र आत्मा आएपछि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ चेन्ज गर्नु होइन, बदलाउनु होइन, तर उहाँले चाहिँ के गर्न चाहनुहुन्छ? परिवर्तन। परिवर्तन पनि भन्दैन, अझै यसलाई मिठो प्रकारले भन्नुपर्दाखेरि सुपरिवर्तन परमेश्वरले हामीलाई गर्न चाहनुहुन्छ। भने आज परमेश्वरले त्यो सुपरिवर्तन भएर उभिएको व्यक्ति चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक अनुसार हामीलाई यसले के बताउँछ भन्दाखेरि समर्पणको वेदीमा हाम्रो जीवन, हाम्रो इच्छा जीवित प्रभुमा हामीले अर्पण गरेको हुनपर्छ। त्यसले गर्दा वेदी is important. तपाईँको निम्ति घरमा वेदी बनाउन एकदमै इम्पोर्टेन्ट। हाम्रो घरमा पारिवारिक वेदी छ। पारिवारिक वेदी कस्तो भन्दाखेरि म बिहान छिटो उठ्छु, मैले पर्सनल मेरो व्यक्तिगत प्रार्थना गर्छु, मेरो श्रीमती छिटो उठ्छिन् र ऊ व्यक्तिगत प्रार्थना गर्छिन्। अनि हामी दुईजना व्यक्तिगत प्रार्थना गरिसकेपछि चिया खान्छौँ। चिया खाजा खाइसकेपछि बिहान के अरे आफ्नो व्यक्तिगत प्रार्थना गरेपछि चिया खाएपछि हामी के गर्छौँ, त्यहाँनिर के गर्छौँ, फेरि पनि पारिवारिक वेदीमा हामी एउटै भएर हाम्रो परिवारको लागि, हाम्रो सेवकाईको लागि, हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि बेलुका पनि हामी के गर्छौँ, त्यसरी नै सुत्न अगाडि हामी पारिवारिक बसेर प्रार्थना गर्छौँ। कोही बेला छुट्टीको समयमा हाम्रो नानीहरू ढिलो ढिलो उठ्छन्, अनि हामी नानीहरूलाई पनि के गरेको छौँ भन्दाखेरि हामी अगाडिबाटै प्रार्थना गरिसकेपछि हामी पारिवारिक वेदीमा हामीले आफ्नो जीवन अर्पण गरेपछि नानीहरूले ढिलो उठेपछि त्यो त प्रार्थना बस्दैन। अनि भन्छु चिया स्या दिएपछि त्यसलाई चिया खाजा दिएपछि भन्छु पहिला एक खाजा चाहिँ दिँदैन, पहिला बाइबल पढ, प्रार्थना गर, 15 मिनट जस्तो भए पनि अन्त मात्रै चियामा। पनि त्यो एउटा आदत बसेको छ। हामी सबै उयो त छैनौँ, तर सिद्ध त छैन त्यो कुरा गर्छौँ। जब हामी पाप गर्छौँ, संसारको ढाँचामा चल्छौँ, तब हामी परमेश्वरको मन्दिर र ख्रीष्टको मण्डलीलाई हामी के गरेको छौँ, अपवित्र पार्छौँ। दिनौँ पाप गर्दा हामी नष्ट पारिरहेको हुन्छ आफ्नो जीवनलाई। शैतानको बास कति बेला हुन्छ भन्दाखेरि शैतानको बास त्यति बेला हुन्छ जब चाहिँ हामी चाहिँ त्यसको कुरा सुन्न थाल्छौँ। हामीलाई अभिषेक किन चाहिन्छ याद छ तपाईँलाई? बाइबलले अभिषेकको कुरा गर्छ नि है। अनि मैले हिजो पनि माथि हेर्दै उयसमा हेर्दै थिएँ कि भजन सङ्ग्रह 89 को 20 भनेको छ, मैले हृदय अनुसारको व्यक्ति मैले दाउदलाई मैले भेटाएँ र मैले त्यसलाई के गरेको छु, पवित्र तेलले अभिषेक गरेको छु भनेर भनेको छ। जसले चाहिँ मेरो हृदयको काम गर्छ त्यसलाई मैले मेरो तेलले त्यसलाई मैले के गर्छु, पवित्र तेलले त्यसलाई मैले अभिषेक गरेको छु भनेको छ। इजरायलमा नि गोठालाहरू भेडा चराउन जाँदाखेरि नि त्यो भेडाहरू त्यो बाख्राहरू चर्दै चर्दै जाँदाखेरि त्यो भेडा बाख्रा चर्दै घाँस खाँदै खाँदै जाँदाखेरि नि त्यो घाँसमा कोही बेला झिङ्गाहरू हुन्छ, किराहरू हुन्छ क्या त, बुझ्नुभयो? अनि त्यो झिङ्गा किराहरू चाहिँ के गर्छ भन्दाखेरि कानबाट नाकबाट भित्र पस्छ, अनि भित्र पसेपछि अन्डा पारिरहेको छ, भित्र अन्डा त्यो त निक्लेर जान्छ त अन्डा पार्छ। अनि त्यो अन्डा पारेपछि त्यो अन्डा उयो पछि अन्डा काटेपछि त्यसले के गर्छ भन्दा त्योबाट नै किरा के हुन्छ भन्दाखेरि त्यसले बच्चा काट्न सुरु गर्छ कानमा यसमा, बुझ्नुभयो त? अनि त्यो बच्चा काटेपछि त उड्नु सक्दैन। अनि त्यसले के गर्छ भन्दाखेरि भित्रपट्टिबाट नै के गर्छ भन्दाखेरि त्यसको दिमागहरूमा भएको सबै सानसानो कुराहरू सेल्सहरूलाई खान सुरु गर्छ। अनि खान सुरु गरेपछि त्यसले गर्दा हो कि धेरैपल्ट भेडाहरू बाख्राहरू चाहिँ के गर्छ भन्दा चट्टानमा हुन्छ कि यो ढुङ्गामा हुन्छ, गएर ठ्याङ ठ्याङ गर्छ। अनि धेरैपल्ट उनीहरू चोट परेर कतिजना कतिवटा झन् घायल भएर भेडाहरू मर्छन् पनि। तर गोठालाले के गर्छन् भन्दाखेरि गोठालाले उनीहरूलाई चराउनु लाँदाखेरि जैतुनको तेल हुन्छ नि, जैतुनको तेललाई चाहिँ के गर्छन् उनीहरूको शिरमा यसरी लगाइदिन्छ। शिरमा लगाइदिएपछि मजाले मोलेर त्यो तेल मोलिदिएपछि के गर्छन् भन्दाखेरि उनीहरू चराउनु जाँदाखेरि घाँस खाँदाखेरि त्यो किराहरू भित्र पस्दैन, कानबाट नाकबाट पस्दैन। त्यसले गर्दा त्यो भेडा चाहिँ स्वस्थ हुन्छ। त्यसले गर्दाखेरि पवित्र आत्माले तपाईँ र मलाई अभिषेक गर्न चाहनुभएको खास कारण चाहिँ के हो भन्दाखेरि हामीलाई पवित्र आत्माको अभिषेकको खाँचो छ, उहाँको पवित्र आत्माको भरपुरीको हामीलाई खाँचो छ। किन भन्दाखेरि शैतानले धेरैपल्ट हामीलाई यसरी आत्मिकी भोजन खाँदाखेरि शैतानले पनि के गर्छ भन्दाखेरि हाम्रो दिमागमा र हाम्रो कानमा के हालिदिन्छ भन्नुहोस् त? त्यस्तो कुराहरू हालिदिन्छ, नराम्रो कुरा हालिदिन्छ। अनि त्यो भित्रै बच्चा काटेपछि, अन्डा काटेपछि व्यभिचारको, चोरको, ईर्ष्याको, रिसको, घमण्डको, झगडाको, मुख छाड्ने अवस्थाको, नराम्रो कुराहरू बोल्ने, हो त्यस्तो दिमागबाट नाकबाट हाम्रो हालिदिएपछि नि सास लिँदाखेरि क्या त हालिदिएपछि नि तपाईँले मैले यहाँ अन्डा काटेपछि नि निक्लेन। त्यसले गर्दा हामी के हुन्छ, आत्मिकी बिमारी हुन्छौँ। यसले गर्दा पवित्र आत्मासँग अभिषेक माग्नु भन्ने कारण चाहिँ त्यो है। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले तर हरेक विश्वासीको शरीर पवित्र आत्माको मन्दिर हो भने यसलाई हामीले पाप गरेर अपवित्र कारण गर्नु हुँदैन। यो मैले भनेको पवित्र आत्माले यहाँनिर भन्छ। तपाईँले एउटा कुरा सुन्नुभएको छ नेपालीमा, तपाईँको त बाजे कपाल पनि फुलेछ, तपाईँ बुढो भएछ भन्यो भने के भन्छ? मान्छे पो बुढो भयो त मन त बुढो भएको छैन नि भन्छ। सुन्नुभएको छ? म एकदम यो कुरालाई चाहिँ घिनाउँछु म यो कुरालाई। किन भन्दाखेरि एउटा व्यक्ति, क्षमा चाहन्छु यहाँ बुबा हुनुहुन्छ है, मैले उहाँलाई भनेको होइन, जसले चाहिँ म मान्छे पो बुढो भयो त मन त बुढो भएको छ नि भन्छ नि, त्यो व्यक्तिले कहिले पनि नि यो जवान केटीलाई नि राम्रो सोच्दैन उसले। किन भन्दा ऊ भित्र कौतूहल छ, ऊ भित्र त्यो अश्लीलताको तृष्णा हुन्छ। यो छोरीलाई कहिले पनि राम्रो आँखाले हेर्दैन, उसलाई राम्रो कहिले नै हेर्दैन, आफ्नो आँखाले कहिले नै हेर्दैन। बुझ्नुभयो त? मौका पाउँदैन भने जस्तो पो उसको विचारहरू नराम्रो विचारहरू हुन्छ। इसाई जीवन चाहिँ यस्तो जीवन हो कि बाहिरबाट नै यङ देख्नुपर्छ कि भित्र चाहिँ बुढो हुनुपर्छ। पवित्र आत्माले त्यो कुरा सिकाउनुहुन्छ हामीलाई। इसाई जीवन चाहिँ त्यो जीवन हो, बाहिरबाट चाहिँ यङ हुनुपर्छ। जो हेर्दाखेरि नै ड्यान्टिङ गर्ने, मैले नि कपालमा रङ लगाएको छ है, ड्यान्टिङ प्यान्टिङ गरेको हुन्छ कि बाहिर चाहिँ यङ देख्नुपर्छ, बुझ्नुभयो त? तर भित्रबाट चाहिँ बुढो हुनुपर्छ। अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरको आराधना साँच्चै नै गरिरहेको हुन्छ। आमेन। त्यसले गर्दा आज म तपाईँहरूको बिचमा अभिषेकको प्रार्थना गर्दिनँ, तर आज हामी आत्माको भरपुरीको लागि हामी प्रार्थना गर्नेछौँ। कोरिन्थीका मण्डलीले आफ्नो शरीरमा नि मन परी गर्नु मिल्छ भन्ने कुरा सम्झेको थिए। किन भन्दा कोरिन्थीको मण्डली यस्तो मण्डली हो, कोरिन्थी चाहिँ एउटा ठुलो के अरे बिजनेसको केन्द्र हो, बुझ्नुभयो त? त्यति बेलाको बन्दरगाहमा बसेको सहर हो यो। अनि यो सहर चाहिँ यति साह्रो बिजनेसको केन्द्र हो। त्यो त्यहाँनिर एउटा ठुलो दागोन देवताको मूर्ति थियो, त्यहाँनिर एउटा मन्दिर थियो, त्यहाँनिर पूजापाठ गर्न आउँदाखेरि मान्छेहरू त्यहाँनिर वेश्यालयहरू पनि थुप्रै थियो है। उनीहरूले के भन्थ्यो भन्दाखेरि वेश्यालयमा गएपछि उनीहरूले के भन्दा हामीले ईश्वरको प्रसाद खायौँ भने जस्तो गर्थ्यो उनीहरूले, त्यस्तो चलन थियो। अनि त्यसमा प्रभुको काम हुँदा मण्डली पनि त्यसमा मुछिँदै थियो। किन भन्दाखेरि त्यति बेलाको वेश्यालयमा बसेकोहरू पनि के गरेको थियो भन्दाखेरि बिस्तारै बिस्तारै प्रभुको अनुग्रह पाएर उनीहरू चर्च आउन थालेको थियो। मण्डलीमा ग्रिक पनि थियो, यहुदीहरू पनि थियो, वेश्यालयबाट आएर प्रभुको सङ्गति गर्नेहरू पनि थियो। अनि कोही बेला उनीहरूको केही पनि हुँदैन, शरीर त चाहिएको होइन नि परमेश्वरलाई, प्रभुलाई त आत्मा मात्रै चाहिएको नि भन्ने विचार हुन्छ। त्यसले गर्दाखेरि पौलुसले के भन्छ भन्दाखेरि पौलुसले त्यतिखेर भन्छ कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। उहाँलाई हाम्रो शरीर आत्मा दुइटैको खाँचो छ। तपाईँ र मलाई परमेश्वरले जब चलाउनुहुन्छ हामीलाई उहाँको तपाईँको शरीर पनि चाहिएको, आत्मा पनि चाहिएको। आमेन। यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि उहाँलाई हाम्रो यो चाहिएको कारणले गर्दाखेरि यो पदले के भन्छ भन्दाखेरि कसरी भनेको छ भन्दाखेरि यसले हाम्रो जीवनलाई यीशु ख्रीष्टको रगतले किनेको छ भनेर भनेको छ। अनि तपाईँले मेरो तृष्णा चाहिँ के हुनुपर्ने? आत्माको भरपुरीमा हुने तृष्णा हुनुपर्ने, पवित्र आत्माले भर्ने तृष्णा हुनुपर्ने। अनि हामी पवित्र आत्माले भर्ने तृष्णा गर्छौँ भने चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। म जहाँ पनि गएँ शक्तिशाली कामहरू भयो। म हिजो पनि भन्दै थिएँ, मलेसियामा म फर्स्ट टाइम जाँदाखेरि मैले के भेटेँ भन्दाखेरि, अब तपाईँलाई थाहा छ मलेसिया जस्तो ठाउँमा विदेश जानेहरूलाई, नेपालीहरूलाई नेपालमा त अझै बेसी थाहा छ है, मलेसियामा होस् कि विदेश जानेहरूलाई त्यहाँको कम्पनीले, त्यहाँको गभर्मेन्टले भिसा कस्तोले दिन्छ भन्नुहोस् त? 18 वर्षदेखिको लिएर 40 वर्षकोलाई मात्रै दिन्छ होइन, दिन्थ्यो। अहिले त घटाएर झन् 18 वर्षदेखि लिएर 35 वर्षकोलाई मात्रै दिन्छ भिसा, घटाएको छ अहिले।
अनि भन्नु मतलब त्यहाँनिर तपाईँले मैले सङ्गतिमा हेर्दै गर्दाखेरि मोमरीकोहरू मात्रै देखेँ, मेरो दाउतारीहरू मैले थोरै देखेँ। मैले त्यहाँनिर मोटी केटीलाई, मोटे केटालाई, हामी जुन केटाको भुँडी बेसी लाग्छ, यो एक्सर्साइज गरेर नि भुँडी घटाउन सुविधा छ क्या त, बुझ्नुभयो त? फिगर मेन्टेन गरेर राख्नु चाहिँ साह्रो छ। याद गर्नुभएको छ तपाईँलाई है? हो कि बहिनी छोरी कृष्णलाई थाहा छ नि है? फिगर घट्यो भन्दा फेरि त्यो पनि यो पनि खायो त्यो पनि खायो, मोटाउन डर हुन्छ हुँदैन भन्दा फिगर मेन्टेन गरेर राख्नु चाहिँ साह्रो, घटाउनु सजिलै हो, एक्सर्साइज घट्छ, मेन्टेन गरेर राख्नु चाहिँ साह्रो हो नि त। त्यसले गर्दा आत्मिक जीवन पनि तपाईँले पवित्र आत्माको अभिषेक त पाउनुभयो, वरदान त पाउनुभयो, त्यसलाई मेन्टेन गरेर राख्नु निम्ति सधैँभरि पवित्र आत्माको भरपुरी माग्नुपर्छ।
यस।
पहिलो पत्रुस 1:18-19 यसरी भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। हामीले जो यीशुलाई विश्वास गरेको छौँ, हामीले सुन चाँदी दिएर जग्गा जमिन दिएर हामीले चाहिँ आएको होइन, हामीले यसरी प्रभुलाई विश्वास गरेको होइन। तर हामीलाई के भनेको छ भन्दाखेरि, तर निष्खोट र निष्कलङ्क थोमाको जस्तो ख्रीष्ट यीशुको अनमोल रगतद्वारा तिमीहरू छुट्याएका हो। ख्रीष्ट यीशुले हामीलाई मोल तिरेर हामीलाई छुटकारा दिनुभएछ। हामी उहाँको रगतले किनेका छौँ। यसैले उहाँले तिर्नुभएको रगतको मोल संसारको सुन चाँदीसँग तुलना गर्न सक्दैनौँ। आमेन। के आज पवित्र आत्माले भरिने निम्ति पवित्र आत्माको भरपुरीलाई तयारी हुनुहुन्छ? पवित्र आत्माले भरिने काम गरौँ। आमेन। आफूलाई तयारी गर्नु। प्रभुलाई भन्नु, भरिनको अगाडि भन्नुहोस्, प्रभु मेरो पापलाई देखाइदिनुहोस्, मेरो पापलाई देखाइदिनुहोस्।
यस।
म जस्तो घिनलाग्दो मान्छेलाई त परमेश्वरले पवित्र आत्माले भरेर चलाउनुहुन्छ भने चाहिँ तपाईँलाई परमेश्वर चलाउनुहुन्छ हुन्छ। तपाईँलाई थाहा छ, मलाई नि परमेश्वरले वर्सिप गर्दा नि धेरै जग्गा परमेश्वरले काम गर्नुभयो। उहाँलाई मैले ढाँटेको होइन, उहाँलाई यहीँ हुनुहुन्छ। शिलङमा 2012 सालमा त्यहाँनिर सेवा गर्न बोलाएको थियो है। उहाँले अन्तिम दिनमा एउटा जहिले पनि 3 दिन अगाडिदेखि एउटा अन्धा भाइ आएर बसिरहन्थेछ गरेर है, यसो गरेर बसिरहन्थ्यो, कसैले ध्यान राख्दैन थियो, छामछुमछुम गरेर यसो गर्दै बसिरहन्थ्यो, कालो चस्मा लगाएर। अन्तिम दिनमा उहाँले भन्नुभयो, आज म थाकेको छु, आज तपाईँलाई छोएर प्रार्थना गर्दैन, हामी राजेश भाइ आउनुभएको छ, उहाँले वर्सिप गर्नुहुन्छ, जसले जे जेको खाँचो छ तपाईँ राख्नुहोस्, प्रभुले तपाईँलाई चङ्गाइ गर्छ, छुटकारा गर्छ भन्नुभयो। हामीले त्यहाँ आराधना गर्दै थियौँ, उहाँ पनि हुनुहुन्थ्यो। मैले झुट बोलेको होइन यो। हामीले आराधना गर्दै थियौँ, त्यो अन्धा भाइ बाख्रा जस्तो प्या प्या गर्नुहुन्थ्यो, रोएर उफ्रेर गर्नुभयो। भरे पछि उहाँलाई दौडाएर अगाडि ल्याउँदा के भन्यो भन्दाखेरि, मेरो आँखा परमेश्वरलाई आराधना गर्दा गर्दै खोलिदिनु भयो। एउटा चर्चमा वर्सिप गर्दै थिएँ, हेर्नुहोस् है, वर्सिप गर्दै थिएँ। मलाई पास्टर बोल्यो भने, पास्टर हो अब तपाईँको वरदान नै त्यही हो, वचन पनि तपाईँले गर्नुपर्छ, वर्सिप पनि तपाईँले गर्नुपर्छ भन्नुभयो। वर्सिप गर्दै थिएँ, एउटा दिदी यताबाट आएर एउटा दाजुसँग बुवा अँगालो मात्रै रुएर हात समातेर आशिष माग्नु थाल्यो, प्रार्थना गर्नु थाल्यो। एउटा दाजु सट्ट आएर यताको एउटा भाइसँग अँगालो मारेर रुको रुकै गरेर एकादशीलाई प्रार्थना गर्न थाल्यो। अब मैले त लडेको र चङ्गाइ भएको र त्यस्तो त कति देखेँ देखेँ, मलाई के जस्तो पनि लागेन होइन। देख्दै हेर्दैछ, अब हेर्नु पऱ्यो वर्सिप लिडरले हेर्नु पऱ्यो के के हुँदैछ, भात तार पो चुडाइदिन्छ कि भात त होइन, गिटार भात हेर्नु पऱ्यो। अन्त हेर्दै उसको वर्सिप गर्दै के जस्तो पनि लागेन मलाई। वचन पदको भार पनि सकेपछि छुटेर गएपछि खाना खाँदै थियो। पास्टरले हामीलाई के भन्यो भन्दाखेरि, लौ पास्टर बाउ आज त अचम्म भयो, अचम्म भयो, अध्यायको काम भयो, कस्तो परमेश्वरले काम गर्नुभयो। मैले के भयो भन्दाखेरि, तपाईँले देख्नु भएन त्यो बहिनी र त्यो भाइ एकदमै रुको देख्नु भएन, तपाईँले त्यो भाइ र त्यो अर्को भाइ रुको देख्नु भएन भने, अँ देखेँ मैले भनेर। दुईजना झगडा परेर एउटै चर्चको मान्छे नबोलेको नि 5 वर्ष भएको रहेछ। उसको घरमा बर्थडे ऊ जाँदैन, उसको घरमा बर्थडे ऊ जाँदैन। त्यो दिदी र त्यो दाजु झगडा भएर बोलाचाला नभएको नि 8 वर्ष भएको रहेछ। भन्नुहोस् न, एउटा 5 वर्ष, एउटा 8 वर्ष भएको रहेछ। अनि पास्टर बाउले कति मिलन एउटै चर्चमा छ भन्दा होइन, पास्टर बाउले मुख चलाउँछ, मिल्दैन, सबसँग मिल्छु, योसँग त मिल्दै मिल्दैन, हुनै सक्दैन पास्टर बाउ भन्छ अरे। त्यो दिन हेर्नुहोस् त, पवित्र आत्माले यस्तो घायल बनाउनु भयो।
पछारेर रुई रुई त्यहाँदेखि अङ्गाला मारी मारी रुन थालेँ। मैले मेरो जीवनमा मैले देखेको छु, पवित्र आत्माको भरपुरीमा बसेर नि जब तपाईँ आराधना गर्नुहुन्छ नि, पवित्र आत्माको भरपुरीमा बसेर जब तपाईँले मुठी खोलेर दिनुहुन्छ नि, तपाईँले नि त्यसै प्रभुको वचन बोल्दाखेरि नि मान्छेको जीवनमा त्यति साह्रो काम गर्नुहुँदछ। पवित्र आत्माले काम गर्नुहुन्छ। गर्भहरू तुहेर जाने गर्भहरू बन्द भएर जान्छ, बाजी स्त्रीको कोखहरू भर्न सुरु हुन्छ। यो चाहिँ हो पवित्र आत्माको भरपुरी। त्यसले गर्दाखेरि पवित्र आत्माको भरपुरी तब हुन्छ जब हामी खराब र स्वार्थी दुष्ट इच्छाहरूलाई पन्साएर हामी के गर्छौँ, जीवनलाई परमेश्वरको हातमा के गर्छौँ, दिन्छौँ, आफूलाई रित्ताउँछौँ है। हाम्रो जीवन पवित्र आत्माले भरिनु परमेश्वरको एउटा ठुलो इच्छा हो। तपाईँ धनी हुनु, गाडी किन्नु होइन, त्यो त हाम्रो इच्छा हो। मण्डलीमा घरमा हेऱ्यौँ भने नि एउटा चाहिँ इच्छाको चिज थुपारेको छ, अर्को चाहिँ खाँचोको चिज थुपारेको छ। खाँचोको चिज भन्दा नि मैले घरमा देखेँ कि हाम्रो घरमा नि खाँचोको चिज भन्दा नि इच्छाको चिज बेसी थुपारेको छ। देखाउनुपर्छ तपाईँले। अनि प्रभुसँग इच्छाकै चिज माग्छ, प्रभु मलाई एकदमै अब नयाँ आइफोन चाहिएको छ, इच्छाको चिज। जब त्यो पुरानो फोनले काम गरिरहेको छ, कसरी भन्नुहोस् त? एउटा चाहिँ खाँचो हुन्छ पवन त्यो खाँचो चाहिँ के भन्दाखेरि पेटी छैन, एउटा पेटी किन्नु पर्यो, यो पेन्ट साह्रो झर्छ, पेटी अलिक लुज भएछ होइन पेटी। अर्को चाहिँ के हुन्छ भने त इच्छा हुन्छ, आमा दामी रहेछ, नयाँ दामी डिजाइनको रहेछ यो पेटी, कति होला है, त्यो चाहिँ इच्छा बुझ्नु भयो त। अनि मैले इच्छा भएको चिज मैले घरमा देख्छु, मेरो श्रीमतीले इच्छाले किनेको छ नि, अब यो किन पर्दा नयाँ डिजाइनको रहेछ भन्छ, अहिले चलाउँदैन भन्छ। हेर्नु यो डाडु नयाँ डिजाइनको रहेछ, त्यो गिलास नयाँ डिजाइनको रहेछ, मजाको रहेछ, किन मजाको लाग्यो भन्छ, 2 दिनसम्म राख्छ। अनि मैले भनेको यो चलाउँदै चलाउँदै कि चलाउ कि त देऊ कसैलाई भनेको, होइन कसरी दिनु, कति राम्रो छ, राखौँ न एक दिन काम लाग्छ भन्छ। 6 महिना दिएको त्यो तपाईँ 6 महिनाभित्रमा तपाईँले चलाएन भने त्यो कसैले दिँदा नि हुन्छ, या त फुटाइदिँदा नि हुन्छ, जलाइदिँदा नि हुन्छ। अझै पनि हामी पवित्र आत्मा हामी सङ्गति गर्ने भएर, भेटिदिने भएर बप्तिस्मा लिएर अझै पनि हामी कस्तो छौँ भन्दाखेरि अझै पनि हामी पवित्र आत्माले भरिनुपर्ने, हामी इच्छाकै चिज मात्रै मागिरहेको छौँ। परमेश्वरको इच्छा चाहिँ हामीले थाहा गर्दैन। परमेश्वरको इच्छा के हो भन्दाखेरि पिताको इच्छा चाहिँ के हो, पिताको घरमा चाहिँ पिताको इच्छा चाहिँ के हो भन्दाखेरि हामी आत्माले भरिनु है। आज संसार सुखविलासमा खुसीमा पाउनको लागि धेरै प्रकारको कुराहरू छन् है। र कसैलाई पैसाको मात छ, कसैलाई सुन्दरताको मात छ, कसैलाई अभिलाषाको मात छ, कसैलाई रिस र घमण्डको मात छ, राजनीति गर्ने मात छ, के छ मात छ। तर तपाईँ र म चाहिँ संसारिक कुरामा होइन। यस्ता सांसारिक मातले के गर्छ भन्दाखेरि हाम्रो शारीरिक आत्मिक दुवै स्वास्थ्यलाई के गर्छ, यसले बिगारिदिन्छ, ड्यामेज गरिदिन्छ। ड्यामेज हिजो नि भने है, अस्ति भनेको थिएँ ड्यामेज है। संसारको नि अभिलाषाको कुराले नि हाम्रो इमेजलाई नि हाम्रो सोच्ने क्षमतालाई ड्यामेज गरिदिएको छ। यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि म अन्तिम कुरा भनेर सिद्धाउँछु। हाम्रो लागि परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। पहिले उहाँका चेलाहरूले यो कुराहरू बुझेका थिएनन्, तर पवित्र आत्मा आउनु भएपछि सबै कुराहरू उनीहरूले पवित्र आत्माको बारेमा बुझे।
यस।
हामी चाहिँ आँखा बन्द गरौँ, हामी चाहिँ सानो आराधना गर्नेछौँ र म आराधनामा दोहोऱ्याउनेछु। आत्माको भरपुरी मागौँ। अब उपरान्त हामीलाई यो सेवकाईमा हामीलाई हाम्रो सोनाम आप्पाले लानुहुन्छ। त्योभन्दा अगाडि हामी चाहिँ आराधना गरौँ, परमेश्वरसँग बसेरै गरौँ।